राजावादीहरूको आन्दोलनमा एकदमै उत्साहजनक जनताहरूको उपस्थिति देखियो, तर यो भिडको उपलब्धि चाहिँ के कति भयो त्यो थाहा भएन। अब यस्तो खालको जिन्दाबाद मुर्दाबादको नारा लगाउँदै गरेको आन्दोलनले यो व्यवस्था परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, पटक्कै लाग्दैन। उता एमाले चाहिँ कत्ती बोकेर बोकेर चाहिँ आन्दोलन गरिरहेको थियो, अब यता चाहिँ शान्तिपूर्ण आन्दोलन। अब यो राजा ल्याउने व्यवस्थै परिवर्तन गर्ने आन्दोलन यस्तो शान्तिपूर्ण आन्दोलनले खासै होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यहाँहरूलाई कस्तो लाग्छ? यो चाहिँ उही बिहान बेलुका दाल भात खाने, यसो आन्दोलनमा जाने, फेरि फर्केर आउने, दाल भात खाने, बस टाइम पास जस्तो मात्रै हो कि अलिकति चाहिँ आक्रामक खालको चाहिँ आन्दोलन भएन भने सायद सफल हुन्छ जस्तो मलाई लागेन, व्यवस्था परिवर्तन हुन्छ जस्तो लाग्छ।
टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ।
ओलीको मान्छे भए पनि ठुलो दुर्घटना हुनुभन्दा बरु
कहाँदेखि आउनुभएको हजुर?
सर्लाहीबाट।
ए राजा फर्काउनको लागि आउनुभएको?
यहाँ राजा फर्काउन त लागि त किन आउँछु म? काममा खेती लाउनु छ, बित्तो छ, घरमा एक्लो बुढिया छ, राजा नै आएको हामी।
अन्तिम विकल्प राजा नै हो अब।
अन्तिम विकल्प भनेको राज सस्ता, यो राजै चाहिन्छ। जहाँको भए हुन्छ राजसत्ता एउटा मेरो चाहिन्छ। यो 824 यो 24 पाल्न सकिँदैन, राजसत्ता चाहिन्छ, एउटै ठिक छ।
भने अहिलेका नेताहरूले काम गर्न सक्दैनन् भने
त यस्ता पनि नेता हुन् यी जेलमा र हत्या नेता हुन्। पुलिस राज्यले पनि दुःख पाउनुभयो। तपाईँहरूलाई फुल छ, मेरो दशमले जोडी छ, मेरो सुरक्षाकर्मी हो, तपाईँहरूलाई फुल छ, मेरो दसैँ फुल ल्याइन दशमलाई जोडी छ।
अब राजा फर्काउने र तपाईँ
राजा फर्काउँछ हो त, नफर्काउनु यसरी आउँथ्यो हामी। राजा फर्काउन आएको बाबु, राजा फर्काउन आएको, फर्किनुहुन्छ। यी यहाँ हुनुहुन्छ, यहाँनिर राख्ने राजनीतिमा यी हुनुहुन्छ।
आज नेपालको संविधानले गणतन्त्र दिवस भन्छ, तपाईँहरू गणतन्त्र नमानेर अब व्यवस्था बदलिन्छु भनेर लाग्नु भएको छ।
हामी पहिला पनि नमानेको, पहिला पनि नमानेको।
तपाईँ गृहमन्त्रीलाई गएर सोध्नुहोस् न, दिनको 50 लाख रुपियाँ उठाएको हो कि होइन? छ तपाईँको नैतिकता? त्यो प्रश्न गर्ने नैतिकता छ तपाईँसँग?
त्यसले गर्दा के गर्नु तिमीले? तर तिमी पनि नेपाली, म पनि नेपाली।
छ नैतिकता?
तिम्रो बाउले गरेको धर्म तिमीले नमास। जब हामी धर्म नमास्छौँ नि, यिनी अपराधीले गरेको पापको झोला हामीले सधैँ बोकेर हिँड्नुपर्छ।
अफ्ताब आलमलाई हिजो किन रिहा गर्नुभयो? त्यो प्रश्न सोध्ने नैतिकता छ तपाईँसँग? अफ्ताब आलमलाई किन छोड्न लाउनु भयो तपाईँहरूले?
हाम्रो बाबुबाजेले गरेको पाप कस्तो गरेछन् भनेर कसैले आँसु झार्नु नपरोस् बाबु। बाबुबाजेले गरेको धर्मले हाम्रो छोरानातीलाई सधैँ सधैँ शान्ति दियोस्।
अनि बुवा सुन्नु न, अहिले सुन्नु न, गणतन्त्रमा राष्ट्रपति विरुद्ध पनि अदालतमा मुद्दा उठ्दो रहेछ।
मेरो भनाइ यति।
त्यो रिगल ढकालको बारेमा थाहा पाइयो नि होइन? भने कानुन लाग्ने राष्ट्रपति प्रधानमन्त्रीले त भ्रष्टाचार गरे भन्छौँ भने कानुनै नलाग्ने ज्ञानेन्द्र शाह राजाले उनका सन्तानले झन् के के गर्लान् भन्नुहोस् त?
के गरे राजाले? के गरेछ राजाले?
के गर्ने नैतिकता? सुशासन कायम गर्ने, त्यही भएर जनता सडकमा ओर्लिया छन्।
हेर, राजाले केही गरिदियो भने यिनीहरूलाई राजा यिनीहरू जस्तो अपराधी ज्ञानेन्द्र थियो भने यिनीलाई पोहोर पराएर सिकाइदिने, सबै पोहोर पराएर सिकाइदिँदैन।
अब त म के भन्छु भने राजा आएपछि यी झोले नेताहरू, यी झोले पत्रकारहरू सबलाई जेल हाल्नुपर्छ।
यो कुरो मैले जानेको छ। नेपालको ज्ञानेन्द्र राजा शान्ति हो, शान्ति हो, अति शान्ति हो। ज्ञानेन्द्र यिनीहरू जस्तो बेमानी अपराधी ज्ञानेन्द्र थियो भने यिनीलाई पोहोर पराइदियो, यिनीहरूको धुवा उड्ने थियो।
होइन, उनले त नि सेना हातमा लिएर शासन गरे होइनन्?
के को सानो सानो हातमा लिएको उसले के गरेको छैन? ऊ त देउतै रहेछ, ज्ञानेन्द्र शाह त देउतै रहेछ मान्छे। त्यो कुरो सबैले बुझ।
अनि ज्ञानेन्द्र शाहले देश आगो लाउने भए भन्छन् त।
कसले लाएर आएको? तिमीहरूको यही एमाले नेपालीको माओवादीले पढाएको र लाएको, यही तिमीहरूले पढाएर लाएको।
आगो लगाएर हिजो आगो लगाएर जेल बसेका मान्छेलाई छुटाउने तपाईँहरू हो।
देशमा राम्रो सबैलाई काम गर्ने, हितमा, राष्ट्रको हितमा काम गर्ने मान्छेलाई निकाल्ने, खेद्ने, दुनियाँ बहाना पनि जम्मै खाने कुन छ त? ल एउटा काम यो सरकारले गरेको छ, गणतन्त्रवादीले गरेको छ भनेर कसैले भन्छ भने म आत्महत्या गर्छु।
राजा, यो राजाले बनाएको देश हो, राजा रहन्छन्। देश चाहने हो भने राजा राख्नुपर्छ।
देश नचाहने हो भने तपाईको राजा राख्नु पर्दैन।
ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ, तिम्रो आनी बानी चाल चलन सब कुरा थाहा छ। सुन यो ऱ्याप, ऱ्यापमा नै पोल खोल्छु आज। म बोल्छु देशको बारे, कक्षा 12 मा पढ्ने एक छात्र, कुलमान घिसिङ हटाई दिनदिनै लोड सेडिङ मात्र। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ, कामकाज कार्यान्वयन केही छैन बोलेर नै ठिक्क, कति सुन्नु एउटै आवाज सुन्दा सुन्दा दिक्क, म सिकाउँछु राजनीति नत्र, बालेन दाई बालेन दाई गोपी हमाल जिउबाट सिक। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ।
ओइ पापी बाउ,
ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ, देश नै सकिसक्यो आधा, संसदभित्र चोर डन लुटेरा र दादा, हामी जनतालाई छैन कुल्ने आशा, शब्दमा सीमित रह्यो तिम्रो झुटको अभिलाषा, संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। के रे? संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाऊ, किडनी फेल किडनी फेल पापी चोरे मनको, कानुनको देशमा चल्दैन डर धम्की माइकालाल डनको, तिमी पापी नेता कहिले मरिजान्छौ, अनि को लिन्छ जिम्मा विदेशीको अरबौको लनको। अब एउटै बाटो एउटै लक्ष्य, युवा जाति जागी, चोर नेताहरूलाई लखट्नु पर्ने मेचीकाली पारी, नेपाल आमाको शरीरसँग खेल्ने बलात्कारी, अझै राष्ट्रभक्ति धाक लाउँछन् कोही, 14 वर्ष जेल कोही 17,000 मारी।
17,000 है, 17,000, 17,000।
अर्को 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 अब अर्को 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 ल अर्को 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 ऱ्याप, अर्को ऱ्याप।
जिन्दाबाद, जिन्दाबाद।
सिंह नेपाल देश 77 जिल्ला 7वटा प्रदेश, युवाहरू दिनदिनै गाडीमा प्रवेश, पासपोर्ट र भिसा जडे कि त बाउको सम्पत्ति कि त बाको घर बेच, यस्तै पीडा तिनीहरूले भोगिरहेको, अदालतमा न्याय छैन, पैसा।
हिम्मत हारेको छैन, हामी युवा हो, हामी हिम्मत हार्दैनौँ, हामी यसरी नै अगाडि बढ्छौँ होइन। हाम्रो आफ्नो देशको लागि केही राम्रो होस् भनेर आएको हो। यस्तो चर्को घाममा हामीलाई आउन मन थिएन, हामीलाई राजा चाहियो त्यसैले आएको हो।
किन देश, हामी नेपाल देश भनेको त राजा र हाम्रा परपूर्वजहरूले बनाएको देश हो। त्यसले गर्दा आजको आवश्यकता राज संस्था सहित हिन्दू राज्य कायम गर्नुपर्छ। मातृभूमि नेपाल भन्ने शब्द नै हाम्रो शब्दकोशबाट हटाउन लागिसके। यी भिजिलान्तेहरूले विदेशी मूलहरूको खुट्टा ढोगेर शरण परेर ल्याएको गणतन्त्र हामीलाई स्वीकार्य छैन।